नेकपा माओवादी केन्द्र निकट शिक्षकहरुले संघिय शिक्षा ऐन लागू गर्न सरकारसँग माग गरेका छन्। अखिल नेपाल शिक्षक संगठन गुल्मीको 8औं जिल्ला सम्मेलनमा बोल्दै एकीकृत अखिल नेपाल शिक्षक संगठनका नेताहरूले संघिय शिक्षा ऐन लागू गर्न माग गरेका छन्। कार्यक्रममा एकीकृत अखिल नेपाल शिक्षक संगठनका केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश इन्चार्ज मानबहादुर पाण्डेले शैक्षिक माफिया र बिचौलियाहरूले ऐन लागू गर्न नदिने चलखेल गरिरहेकोले वृहत शैक्षिक आन्दोलनको जरुरी रहेको बताउनुभयो।
हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शिक्षा विभिन्न नेताहरू अहिले सरकारमा पनि रहनु भएको छ। यद्यपि शिक्षा मन्त्री चाहिँ देवेन्द्र पौडेल रहनुभएको छ, त्यस्तै अर्थमन्त्रीमा जनार्दन शर्मा लगायतका अहिले प्रधानमन्त्री पनि अब विभिन्न खालको लिबरलै प्रधानमन्त्रीको रूपमा हामीले लिने गरेका छौँ, तर पनि सङ्घीय शिक्षा ऐनहरू आउन सकिरहेको छैन, चलखेलहरू भइरहेका छन्। हामी देखिरहेका छौँ निजी क्षेत्रका मान्छेहरूले, माफियाहरूले, शिक्षामा गर्ने बिचौलियाहरूले आज सङ्घीय शिक्षा ऐनलाई बाहिर सार्वजनिक गर्न दिइरहेको स्थिति छैन।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य लक्ष्मण पन्तले सामुदायिक विद्यालयहरूलाई प्रोत्साहित गर्न संघिय शिक्षा ऐन लागू गर्न जरुरी रहेको बताउनुभयो।
निजी विद्यालयलाई कसरी प्रोत्साहन गर्ने, सामुदायिक सरकारी विद्यालयहरूलाई कसरी प्रोत्साहन गर्ने हामीले देख्यौँ। अब बुटवलको कालिका मावि, काठमाडौँको कुन चाहिँ हो, पोखराको अमर मावि लगायतका विद्यालय रोल्पाको कुरा गर्नुभयो। अब सम्भव छ त, मतलब दरबार हाई स्कुलको कुरा गरौँ काठमाडौँको सरकारी विद्यालयको, अब अहिले त्यहाँ भर्ना सङ्ख्या एकदम राम्रो छ, विद्यार्थीहरूले राम्रो पढ्छन्, शिक्षाको स्तर पनि राम्रो छ। भनेपछि यो तरिकाले अब समाजवादी शिक्षाको विकास कसरी हुन सक्छ भनेर शिक्षक साथीहरू घोत्लिनु पर्यो, पार्टीलाई घचघचाउनु पर्यो, हाम्रो अध्यक्षलाई घचघचाउनु पर्यो, अब यसरी जानु पर्यो, हाम्रो पार्टीलाई घचघचाउनु पर्यो तपाईँहरूले।
बनिसकेको संघिय शिक्षा ऐन लागू गर्न संघीय प्रदेश र स्थानीय सरकारको ध्यान जान जरुरी छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।